टमाटर वाली अनि प्याज वाली। आम्मै आम्मै, हाम्रो बुहारी। धन्यवाद पनि, चिसो पनि लु। अब चाहिँ लु, यसरी चाहिँ गरिन्छ होइन। हाम्रो चाहिँ एकदमै दामी भइसक्यो।
अब हाम्रो अर्को माइलो कता गयो? माइली चाहिँ कता गयो?
पक्रमा छैन यहाँ म। अनि यो सबै गरेर चाहिँ यहाँनिर बिस्तारो बिस्तारो ल शिर उठाउने काम भइरहेछ। म त अलिकति तर्स, कस्तो तर्स तर्स खालको रहेछ है। स्पेसल हाम्रो पञ्चौली।
भाले पाक्दैछ।
यहाँ चाहिँ भाले अरे।
यसमा चाहिँ अब राँगा पकाउनु तयार।
हो, आमामामा, 100 केजी चिउरा, 70,000को राँगा, अनि बोका चाहिँ किन बाङ्गो पारेको त?
यो चलाउँदाखेरि बाङ्गो पारेको कि अब सजिलो।
अलिक बेसी खाँदैछौ है तिमीले बा।
ए, लु, यतातिर आउनुहोस् है।
अब देवा र काकाले चाहिँ एकदमै 1, 2, 3 गर्दै त्यहाँ टिपेर चाहिँ एकदमै नबिर्सिने तरिकाले नाम हेर्दै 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 सबै प्रसाद बाँड्नु हुँदैछ। यसरी लेखेर चाहिँ नभुलिने रहेछ क्या, होइन, देवा? देवा र काकाको एकदम सुपर टिपिकल। सबैजनाले चाहिँ यहाँनिर एकदमै सेवा। नमस्ते सबैजनालाई। फेरि पनि हामी तलतिर सुनाङ राजाको टाउकोलाई चाहिँ अनावरण गरेर चाहिँ हामी फेरि नै यो एउटा औतारीमा चाहिँ पञ्चौलीको लागि हामी आइसकेका छौँ। अनि अब आज हाम्रो जेठा देवाको छोरा कान्छाको चाहिँ ठुलो भाकल रहेको थियो। अनि आज त्यो देवाले गरिदिनु भएको होइन।
आफैले गरिदिएको थिएँ, योभन्दा 2
आज पञ्चौली तिथि पारेर चाहिँ यहाँनिर भाकल बुझाउनुलाई हामी सबैजना उपस्थित भएका छौँ।
पञ्चमी तिथि पारेर क्रममा छौँ।
देवा लगायत देवाको कान्छा छोरा हाम्रो भाइको चाहिँ यो भाकल चाहिँ यहाँ पुरा गर्नुको लागि सबैजना आएको छौँ। सबैजना इष्टमित्रलाई देवाले डाक्नु भएको छ। सबै आफ्नो नल नातालाई सबैजना 100-150 आफ्नो इष्टमित्रहरूलाई होइन डाक्नु भएको छ। अहिले तपाईँहरूलाई के कस्तो हुन्छ सबै नै देखाइ नै हाल्नेछौँ है त। सबै देवाको परिवार अनि इष्टमित्रहरूलाई सबैलाई। अब पञ्चौली भन्दाखेरि चाहिँ पाँचवटा चिज चाहिँ के हुन्छ भने एउटा राँगा हुँदो रहेछ, अनि एउटा बोका हुँदो रहेछ, अनि एउटा आइसक्यो, अबै भन्दा भन्दै आइसक्यो है। अलिकति कतै यो तर्सिन्छ अरे क्या साथीहरू, यो चाहिँ अलिकति। अनि यो राँगा भयो, यो बोका भयो, हाँस, कुखुरा होइन। अनि यो सबै गरेर चाहिँ यहाँनिर अहिले ल्याइसक्नु भएको छ। हामी चाहिँ अलिकति भर्खर नै आइसकेका छौँ। ल, अलिकति तर्स, कस्तो तर्स तर्स खालको रहेछ। देवा, त्यो गेट लगाइहाल्नु है। तर्स तर्स खालको रहेछ बिचरा। लु, अनि यहाँ चाहिँ हाम्रो पुजारी देवा, अनि यहाँ चाहिँ हाम्रो जेठा दाजु है। अनि आज चाहिँ कान्छा भाइको चाहिँ आज हाम्रो यो भाकल चाहिँ पुरा गर्नुको लागि सबै इष्टमित्र सबै हामी आएका छौँ है त। तर्सिनु चाहिँ तर्सिँदो रहेछ। काका नमस्ते, अघि नै भेट्नु त भेटेको। हुन्छ, हुन्छ। हस्, हस्। अनि सबैजना। अलिकति मान्छेहरू त यत्रो आँखा बनाउँदो रहेछ नि। अन्त,
साह्रै बदमास गरेको होइन।
होइन, यत्रो मान्छेमा धन्न बिचरा, उसको पनि जिन्दगी हो। अनि यति नै होइन भने उसको लाइफ के हो र होइन, बिचरा को चाहिँ मान्छ अनि यसरी गर्नु? अनि त्यही त नि, त्यति त हुनै परिहाल्यो नि। त ठिकै होइन। अब यो भाइलाई त अघि मैले नदेखेर। त्यही है। आज काट्ने मान्छे को हुन्छ?
काट्ने त्यस्तो मलाई थाहा छैन, को कसको भन्ने।
दुई हाँस 3, कुखुरा 4, भाले 5 नि?
सातकीपट्टिको भाइहरू।
ए। ल, अब यस्तै छ। अब यहाँ चाहिँ सबै भोग दिनुको लागि सबै रेडी भइराख्नु भएको छ अहिलेको लागि चाहिँ। अनि यता धमाधुम अब प्रसाद पकाउनुको लागि यहाँनिर सबैजनाले रेडी रेडी गर्दै हुनुहुन्छ। टमाटर वाली अनि प्याज वाली। आम्मै आम्मै, हाम्रो बुहारी रुँदैछ फेरि। रुँदैछ उता। फुपूहरू पनि माथि बस्नु भएको छ। अनि किन टाढो फुपू नहेर्ने त? लु, हाम्रो फुपूहरू पनि यहाँ माथि बसेर उयो रमित हेर्दै हुनुहुँदैछ। दाजु नमस्कार। दाजुहरू पनि सबैजना आउनुभएको रहेछ। ल, पहिलो कुरो चाहिँ यहाँनिर अनि हाम्रो नाक्सुङ देवाले उहाँले चाहिँ सानोमा गर्नुहुन्छ अरे अगाडि सुरुमा चाहिँ, अनि त्यही भएर चाहिँ अब देवाले फलाक्न थाल्नु भएको छ। सुरुमा चाहिँ यहाँ बाहिर गर्नुपर्ने रहेछ क्या।
खै कान्छी कता खै?
पाछा पाछा सात पाछा 12 पाछा र पञ्चले नै म त आफै मिटर
ल ल ल, पञ्चौली हामी ठोक्छौँ, हामी साक्नु छ अब मिठो कुट्टो चालाने अनि पाँच
खाउको त सदा मै
कान्छाले उठाएर ल सेवा।
खाना खाना।
ल ल, अन्त चाहिँ बाउ छोरा भाकल। ल।
म नमै।
हजुर, अन्त आम्साया होइन अन्त। ल दाजु, आम्साया धानिने ल हाम्रो छोराको।
म 5 गोटा आउने।
वेमा। ल ल ल, अब वाचन खुर्ने हो, अब झ्यान छौमा दामा होला छिम्याने एउटा ल ल ल, पुरा।
माङ खिम्यो।
ल।
खिम्यो थाहा।
किन अलग एउटा गिलासमा कान्छी कहाँ छ भाउ? लु त बुढी खमा त अब अघि दाजुलाई भन्नु त छोराले बोतलले पुरै। ल ल ल, रेपमा चाहिँ खाना
सँग त म पञ्चले ओसँग आउने।
ल ल ल ल दाजु, ल ल, अब ल, खाटुमङ खाटुमङ।
खै नि सुरु। ओसँग रेप।
अब यो 1, यो 2, 3, परेवा 4, अनि परेवा अनि के पो त हाँस। घरको मान्छे फेटा चाहियो अरे। ल सबैजनाले अब यहाँनिर भाकल चाहिँ पुरा गर्नुको लागि अनि यहाँनिर सबैजना देवा काका दाजुहरू भाइहरू सबैजना।
हजुर, चार भाइ, हजुर, सबैलाई हजुर है।
यहाँ चाहिँ के भन्छ पूजाहरीलाई चाहिँ सुरुमा चाहिँ शिर उठाउने काम भइरहेछ होइन त? यहाँ चाहिँ पूजाहरी देवाको सम्मान गर्दै हुनुहुन्छ। ल शिर उठाउने काम भइरहेछ। म चाहिँ अलिकति परदेखि खिचेको छु। अब त्यहाँ यसले हान्छ भनेर डर मर्दैछ।
किक हान्यो भने किक हान्नु पछाडिबाट।
ओइ कति डर, सबैलाई त्यस्तै त हो त, ज्यानको माया हुन्छ। ऊ हेर्नु त।
ओ त्यता किक हान्छ होला।
जेठा दाजु अलिक उता सर्नु। ऊ शिर उठाउँदै हुनुहुन्छ। ल हामी चाहिँ यहाँनिर रमित हेर्दैछौँ सबैजना यति धेरै होइन, भित्र चाहिँ भइरहेछ अलिकति। हामी चाहिँ राँगाको डरले। ल यहाँ आइज, भयो भयो भयो।
ल ल ल ल, भाग्य भाग्य, ल ल, तातेको होस्, सबैको पुरा होस् चिताएको काम।
पुरा होस्,
अनि देखिमा र भन्नु चुको लाग्नुपर्छ।
पञ्चवनी भनेको चाहिँ साथीहरू हाम्रो चाहिँ पाँचवटा के भन्छ,
पाँच अनि राँगा,
पाँचवटा पुऱ्याउनु पर्ने रहेछ।
कुखुरा, हाँस,
हाम्रो राँगा अनि बोका खस के अरे बोका अनि के अरे त्यो भाले अनि हाँस अनि परेवा।
अब यो त टोपी दिएको हाम्रो भोटपल्ली
उता भाउजूलाई दिनु जेठा यो
लगायो है त, अब गर्न थिएन, यो त घाटा भयो, आयो भने के गर्नु, पल्टाउने डर नोक्सान परेपछि मुर्दा तेरो कमाइ त थिएन।
त्यो त मुर्दा पनि हुन्छ।
तेरो भात नि त।
भाग्ने ठाउँ हेर्दै यहाँ बस्नु पर्यो नि, अहिले यसले मार्छ।
बजाइदेऊ है अब यसो।
अलिक मजाले बजाउनु त दाजुहरू।
बजाऊ है एकछिन।
लगन आयो, लगन छिटो। आमै लु यसरी चाहिँ गरिन्छ होइन। यो चाहिँ शिरमा बिचरा यो मान्छ मान्दैन भनेर चाहिँ यो गरेको होला क्या। यसको पनि त शिर उठाउनु परेन त, सबैजनालाई खुसी बनाउनु पर्यो। अन्त ऊ हेर्नु न, अब त बुढो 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 पोल्यो बिचरा। लु पोलो पोलो, पानी छेपिदिनु पर्थ्यो नि, पानी छेप्नु मिल्दैन।
सेउलाले झ्याप्प पारिदियो न भाइ।
काका पोलो होला।
सेउलाले झ्याप्प पारिदियो त।
हो चाहिँ सबै काटमाट गर्ने कार्य भइरहेछ साथीहरू। तर यो चाहिँ अलिकति देखाउनु नमिल्ने अवस्था भएको र यो चाहिँ निवृत्त र ल है त सबैजना यहाँनिर उपस्थित हुनुभएको। अनि रमली हेर्नुहुँदैछ, काकालाई नि मेरो नमस्ते। काका आइपुग्नु भयो।
हजुर
हजुर हुन्छ। ल यहाँ चाहिँ अब एकदमै रेडी भइरहेछ। के गरेको, किन खपरी मार्नुभयो?
त्यस्तो चाहिँ
दाजु पनि यहाँनिर उपस्थित भइसक्नुभयो। अघि मैले चाहिँ सर्ट भिडियो गरेको थिएँ, अहिले चाहिँ अनि हामी चाहिँ एउटा कार्यक्रम भ्याएर पनि यहाँनिर हामीले अवतारी भएको छौँ होइन दाजु?
धन्यवाद हो। हामी चाहिँ नि हाम्रो वंशको शिर
वेल डन। तपाईँहरू राजा आउनुभयो भने हामी त राजकुमारी पो त।
त्यो उहिलेको चाहिँ हो, राजा हुनु खोजेको होइन, आफ्नो पहिचान नमिल्छ भनेर हामीले बल गर्दैछौँ।
त्यही त आउनुभयो दाजु। ए म त यहाँनिर है साथीहरू, अब चाहिँ अबको चाहिँ हाम्रो के काम पनि हाम्रो सबै सिद्धिएको छ। अब चाहिँ हाम्रो के कस्तो हुन्छ अब यस्तै नै होला। अब इष्टमित्र अनि भेटघाट होइन। अनि त्यस्तो गर्दा त बजाएको भए आउँथ्यो नि, हो नि त नि,
बजाइदिनु न एकछिनसम्म
हो त नि। राम राम, वेल डन। राँगा एकैचोटि छिनाउनेलाई चाहिँ यहाँनिर के भन्छ सम्मान गर्दै हुनुहुन्छ फेटागुठी र देवाहरूले भाइहरूले त्यही प्रसाद बनाउँदै हुनुहुन्छ सबैजना यहाँनिर दाजुहरूसँग। अनि यो रहेको छ राँगा, अनि यो रहेको छ यहाँनिर, अनि यो चाहिँ रहेको छ हाँस र परेवा बनाउने ठाउँ। आगो चाहिँ खतरा। ए बिस्तारो है, बिस्तारो बिस्तारो बिस्तारो। लु लु लु, बजाउनु बजाउनु बजाउनु। काकीहरूले चाहिँ घन्टी। अनि हाम्रो भाइले एउटा कुरा देखाउँछ है, घन्टी पनि ए 38 केजी, 38 केजीको घन्टी पनि हाम्रो भाइले चाहिँ यहाँनिर घन्टी लगाएको यो पनि है। हाम्रो चाहिँ अवतारको मेन सबैभन्दा टप भयो, ठुलो भयो यो सबैभन्दा ठुलो पूजास्थानमा है। अनि यहाँ चाहिँ बोकाको पालो है। पानी उम्लेको रहेनछ भाइहरू?
पानी अब उम्लिनु आँटिरहेको छ।
ए लु, यो चाहिँ हाम्रो बोकाको प्रसाद बनाउनु लाग्नु भएको छ। भाइहरू सबैजनाले हेल्प गर्दै हुनुहुन्छ सबैजनालाई। अनि यस्तै छ माहौल चाहिँ साथीहरू, हेर्दै गर्नु होला। अहिले तपाईँहरूलाई म केही झलकहरू देखाउने नै छु। यस्तै छ हाम्रो काका त अघिदेखि बिचरा गरेकै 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 गर्नुहुँदैछ, कोही छैन यहाँ चल्नु पनि सबैभन्दा। प्रसाद चाहिँ सबै रेडी भइसकेको अवस्था। अब चाहिँ यो अनि टाक्रा टुक्री गरेर निम्तारूहरूलाई चाहिँ यसो प्रसादहरू चाहिँ ग्रहण गर्ने कार्य हुन्छ। अनि यहाँ भाइहरू चाहिँ सबैजना लागि पर्नु भएको छ है। सागर पनि छिटो भएछ त है, म त है भर्खर खुइलाउँदैछन् होला भनेको त। ल अनि आमामा लो है साथीहरू, यो चाहिँ हाम्रो पूजाको प्रसाद हो। आज पञ्चौलीको प्रसाद चाहिँ मेन यही हो। अनि सबै यहाँ दाजुहरूलाई धेरै धेरै धन्यवाद, कस्तो राम्रो छिटो छिटो बनाइसक्नु भएछ। तपाईँ नेवार माइला दाजु होइन कि ए जेठा दाजु? अँ जेठा दाजु है। दाजुहरूको त खतरा छ नि त हौ। लौ लौ लौ,
धन्यवादले नि आउँछन् कि बा चिसोहरू पनि लिएर चाहिँ पुग्छन् कि
यहाँभित्र नि ल्याउनुहुन्छ चिसो?
ए गजबले
ए ल ल ल लु, म ल्याइदिन्छु।
एक भनिदिई पनि हाल्नु।
ल ल, म भनिदिन्छु, म भनिदिन्छु। ल यहाँ चाहिँ अब धुरु धुरु सबैजना लागि पर्नु। यता नि हाँस्दैछन् तलतिर नि अलिक। ल हाम्रो काकाले चाहिँ भन्नुहुँदैछ अब यहाँनिर धन्यवादले मात्रै हुँदैन, अब चिसो पनि लिएर दिनुपर्छ भन्नुहुँदैछ। अब म चाहिँ जाँदैछु साथीहरू, सबै चिसो पनि लिएर दिनु पर्ला। अनि म चाहिँ गएको है। धन्यवादले मात्रै हुँदैन अरे, चिसो पनि दिनु अरे भन्नुहुँदैछ काकाले।
अनि हो त नि।
धन्यवादले मात्रै हुँदैन अरे क्या, मैले धन्यवाद तपाईँहरू भाइहरूलाई भनेको। ल सबैजना जानु तल बोकेर। ल ल त्यो काट्नेहरूलाई क्या ग्लास पनि। अब यहाँ चाहिँ निम्तारूहरूको यत्तिकै छ। ल हुन्छ हुन्छ। कोसेली ल्याउने कार्य पनि यतातिर भइरहेछ सबै। अब यतातिर जाँडहरू, यतातिर चिसोहरू छ।
त्यो झोला चाहिँ मेरो सामान हाल्छु, कमाइको नि र अप्ठ्यारो परेको छ।
अनि यो चाहिँ यस्तै के भयो?
झोला चाहिँ दिनु, यहाँ सामान छ बस्छु।
ल यतातिर चाहिँ ठ्याक्कै यो चाहिँ ल है, धन्यवादको साथमा चिसो पनि यहाँनिर मैले मगाइदिएको छु है दाजुभाइहरूलाई। लु लु धन्यवाद पनि, चिसो पनि। लु अब चाहिँ ताल पर्ने भयो भाइहरूको, मैले मगाइदिएको छु। स्याम यो भर्खर बनाएको होइन यो? यो मेरो भाइ कान्छाले चाहिँ यो राँगा काट्ने ठाउँ पनि उसले सबै बनाइदिएको छ। अनि उसको अब भाकल पनि अहिले सबै पुरा भइसक्यो। अब प्रसादहरूको लागि पनि यहाँनिर रेडी हुँदैछ। यो भाइको चाहिँ है, यो भाइको चाहिँ पूजा हाँसे ससले बोल्नुभयो नि, अब त सबै नर्भस पो भइसक्यो, नर्भस भइसक्यो नि। ठुल्ठुलो मान्छे बोल्नेको चाहिँ त कहाँनिर नर्भस भइहालिन्छ नि त। हामी पनि यहाँनिर मैले चाहिँ यो यहाँनिर धन्यवाद दिनु आएको थिएँ खासमा भाइहरूलाई लागि, तर धन्यवादले मात्रै पुग्दैन, चिसो पनि दिनुपर्छ भनेर कान्छा काकाले मलाई कम्प्लेन गर्नुभयो।
ए त्यही भएर
अनि त्यही भएर मैले चाहिँ निवेदन पुऱ्याइदिएको,
मलाई
निवेदन पुऱ्याइदिएको है मैले, बुझ्यो होला नि। ल है साथीहरू, अब चाहिँ यति नै होला यता चाहिँ। अनि हाम्रो औतारीको भित्र चाहिँ यस्तो रहेको छ। यहाँ सब देख्न सक्नुहुन्छ। नमस्ते। ल सबैजना भेला हुँदै हुनुहुन्छ, सबैजना निम्तारूहरू सबैजना आउने क्रम एकदमै जारी छ, जारी रहेको छ। अनि यतातिर यहाँ चाहिँ यतातिर चाहिँ बोकाको आइटम छ है। है यता त पाकी पो सकेको रहेछ त, शम्भु सरहरूको त पाकी पो सकेको रहेछ त यहाँ त।
ए हाम्रो त रेडी भयो, खाना मात्र बाँकी, मसला लाउनु बाँकी छ।
ए ल है त, हो रहेछ हो। ए हत्तेरिका, लु दामी हुँदै रहेछ है तपाईँहरूको त, हाम्रो त टुक्राउँदैछ। लु ए हाम्रो पनि यता रहेछ। लु हाम्रो पनि एकदमै रेडी भइसक्यो। अनि यो चाहिँ के पाकिसक्यो कान्छा? ओहो लु पूजाको प्रसाद चाहिँ यहीँ पकाएको खानुपर्ने हुन्छ।
भाले पाक्दैछ यहाँ, यसमा चाहिँ अब राँगा पकाउन तयार।
यहाँ चाहिँ भाले अरे हो। काट्दैछन् भाइहरूले, टुक्रा पार्दैछन्। अब हाम्रो चाहिँ यो यहाँ चाहिँ पकाएर सम्पूर्ण इष्टमित्रहरूलाई, नलनाताहरूलाई सबैलाई प्रसाद बाँड्नुपर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ भाले।
भाले हो।
अब यहाँ चाहिँ हाम्रो राँगा हुनेछ। अब लिएर चटटटटर लगाइहाल्नु होला। ल मैले भिडियो गरेँ ल। चिउरा चाहिँ यहाँनिर प्रसादसँग खानुको लागि सबैजनाले केलाएर पुण्यको काम गर्दै हुनुहुन्छ। अनि यता रहेको छ यो के हो? रक्सी। यो सबै इष्टमित्रहरूले ल्याउनु भएको यो निगार पनि रहेछ, अनि रक्सी पनि रहेछ, केरा पनि रहेछ, चिसो पनि रहेछ, डिउ पनि रहेछ, फेन्टा पनि रहेछ।
निगार चिसो पनि रहेछ, बिउ पनि रहेछ,
त्यही हो, सबै कुरा रहेछ। यस्तो छ। आज चाहिँ अब लगभग हाम्रो चाहिँ होइन सबै पूजाहरू सिद्धिसकेको छ। अब चाहिँ हामीले चाहिँ प्रसाद खानुको लागि मात्रै हामी चाहिँ यहाँ सबै रेडी भइरहेको अवस्था, रेडी पनि भइसक्यो प्रसादको लागि। मैले योभन्दा अगाडि झलक पनि देखाइसकेको छु। अब चिउरा चाहिँ, यो चिउरा कति बोरा हो? 6 बोरा थियो हो।
100 केजी चिउरा
अन्त नि 100 केजी चिउरा, आमामामा 100 केजी चिउरा अनि 70,000को राँगा, अनि बोका चाहिँ थाहा भएन। अनि सबै मिलाएर खाँदाखेरि
सबै मिलाउने भन्नु न, मिलाएर बुझिदिनु होला। चिउरा 100 केजी अनि राँगा मिलाउने बोकाहरू
यो भिडियो हेरेर अनि सबैजनाले बुझेर अनि त्यो त अनगिन्ती छ।
जम्बुहरू उता हो।
रक्सीहरू यस्तै छ, निगारहरू यस्तै छ, सबै यस्तै छ। देवा त पानी नि खानुभएको छैन होला देवाले पनि, यसो खाँदै गर्नुपर्छ है। कस्तो हाम्रो चाहिँ प्रसाद रेडी भइसकेको अवस्था। अब चाहिँ सबैजनालाई चाहिँ इष्टमित्रहरूलाई चाहिँ प्रसाद ग्रहण गर्नुको लागि सबैजनाले चाहिँ यहाँनिर एकदमै रेडी गर्नुभएको अवस्था। अनि म तपाईँहरूलाई सरर देखाउँछु है। अब के दाजु?
यहाँ त खाइसकेको हौ, अगाडि त पछाडि के गर्नु?
ए ल ल, अब चाहिँ हाम्रो फाइनली यही हो है लास्ट। मैले चाहिँ
गिलास आइपुगेन नि त गिलास।
हाम्रो चाहिँ एकदमै दामी भइसकेको छ। अब यहाँनिर तपाईँहरूलाई खाने मान्छेलाई पनि म देखाइदिन्छु है। सबैजनाले प्रसाद खाँदै हुनुहुन्छ।
होइन यहाँ नातिनीहरू छन् नि, बुहारीहरू आएको छ नि, बुहारी आएको छ नि त।
ल हाम्रो चाहिँ लास्टमा अब चाहिँ हाम्रो एकदमै ढिला नगरी प्रसाद ग्रहण भइरहेछ सबैजनाको। अब इष्टमित्र नलनाताहरू हाम्रो सबैजना यहाँ रहनुभएको छ। अझै आउने क्रम जारी छ अझै।
अनि गिलासै पो छैन त, अनि के गर्नु?
कहाँ घुमेर आउनुभयो तपाईँहरू? ए लु, अब प्रसाद सबै सुरु भइसकेको छ। लु अब चाहिँ सबैजना यता चाहिँ बोकाको मासु खाने प्रसाद, यता चाहिँ राँगाको मासु खाने प्रसाद, सबैजना। त्यसलाई चाहिँ किन बाङ्गो पारेको? किन बाङ्गो पारेको त?
यो चलाउँदाखेरि बाङ्गो पारेको कि अब सजाउने।
गिलासले पुऱ्याएन हौ टङ्केले।
चिसोको लागि।
अँ पठाएको रहेछ। अलिक बेसी खाँदैछौ है तिमीले।
थोरै छ।
भो खाऊ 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 खाऊ, माग्दै खाऊ, माग्दै खाऊ, माग्दै, भक्कु छ भक्कु। ल प्रसादहरू हेर्नु त,
यो नानीको भाग पनि गर्नु है प्रसाद। यो हाम्रो
देवाहरू चाहिँ प्रसादहरू चाहिँ बाँड्दै हुनुहुन्छ। अब यति खाएर पनि अब प्याकिङमा प्रसाद पनि बाँडिन्छ। ल यस्तै रहेको छ है। खतरा खतरा भान्सेहरू बिचराहरू। ल यहाँ दिदी भाउजू बहिनीहरू काकीहरू सबैजना खटिराख्नु भएको छ। अब अर्को बान पनि पाक्दैछ।
एकदम पाकिरहेको छ। अब
अब हाम्रो अर्को माइलो कता गयो? माइली चाहिँ कता गयो?
पक्र मात्रै न यहाँ म पिराइदिन्छु क्या।
माइलो त्यो भाउजूले राखिदिनु। मैले उ आछामा
प्रसाद हाम्रो यस्तो मजाले बनाएछ है भैयाहरूले।
अब यता खसी गर्दैछ, अब उता लानुपर्छ सानी।
चिउरा खानेलाई थप्दियो है। तपाईँलाई चिउरा
यता
चिसो थप्दियो तपाईँलाई? गीता चिउरा खाने भने लिन आऊ है।
चाहिँ देवारा काकाले चाहिँ टिपिकल रूपमा चाहिँ अनि कफीमा टिपेर चाहिँ कतिजना आफ्नो पाहुनाहरू भनेर चाहिँ प्रसाद बाँड्नु हुँदैछ सबैजनालाई लिस्टमा लेखेर, एकैजना नछुटोस् भनेर चाहिँ लिस्टमा लेखेर चाहिँ सबै देवारा काका चाहिँ यहाँ बाँड्दै हिँड्नुहुँदैछ बिचराहरू। लु दाजुभाइहरू
ए लु यतातिर आउनुहोस् है। ल हाम्रो त अब लगाइदिउँ भनेर आएको छ, लगाइदिउँ अब यता नजिक
छैन।
आऊ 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 हाम्रो
यसरी लेखेर चाहिँ नभुलिने रहेछ क्या होइन देवारा काकाको एकदम सुपर टिपिकल तरिकाले।
ल ल ल हुन्छ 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 ल ल भइहाल्छ।
लु हुन्छ हुन्छ भाइ।
दिदी ल है।
ल ल आज चाहिँ एकदमै स्पेसल पूजा है, स्पेसल हाम्रो पञ्चौली भाइको भाकल कान्छा भाइको, अनि एकदमै मजा रमाइलो अनि एकदमै सुपथ भयो होइन। अनि के भन्छ अनि प्रसादहरू सबैजनालाई दिएर अनि के भन्छ फेरि नै अब त्यो घरमा लगाउने पनि प्रसादहरू अब देवारा काकाले चाहिँ एकदमै 1 2 3 गर्दै टिपेर चाहिँ एकदमै नबिर्सिने तरिकाले नाम हेर्दै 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 सबै प्रसाद बाँड्नु हुँदैछ। त्यो पनि एकदमै राम्रो होइन। अनि एकदमै राम्रो भयो यसपालिको पूजा, हरेक कार्यहरू एकदमै राम्रो भयो। अनि आज चाहिँ के कस्तो भयो अनि मैले चाहिँ अब यति नै होला साथीहरू, यस्तै मैले झलक देखाइहालेँ दिनैभरिको मैले देखाएको। अब अहिलेको लागि चाहिँ म यहीँ नै यो पूजाको झलक चाहिँ यस्तै छ, एकदमै रमाइलो भयो गाउँको यात्रा भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु, किनभने मेरो बेटी चाहिँ एकदमै थोरै छ क्या, बेटीले सकिनु लागेको छ साथीहरू। दिनैभरि मैले भिडियो गरेको होइन,
म त जाने छैन, मेरो सानी बहिनी पनि भिडियो नै गरिराखेको छ।
अनि मेरो चाहिँ बेटी सकेको हुनाले गर्दाखेरि आजको अहिलेको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Bye bye, see you next video.